हाम्रो छिमेकीसँग एक तरिकामा चाहिँ द्वन्द्व सुरु गरेको जस्तो अवस्था। यो सरकारले किन बुझिरहेको छैन? यो हाम्रो परराष्ट्र मन्त्रालयले किन बुझिरहेको छैन? यो महिनाको 7 गतेदेखि 12 गतेसम्म चाहिँ इन्टरनेसनल एसोसिएसन अफ टिबेटियन स्टडिजले चाहिँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ दलाई लामाको बारेमा अथवा टिबेटियन कल्चरको बारेमा चाहिँ एउटा कार्यक्रम गरिरहेको रहेछ। के यसले चाहिँ हाम्रो छिमेकीलाई चाहिँ द्वन्द्वतिर प्रेरित गरेको जस्तो देखिँदैन? त्यसबाहेक यही सरकारको मन्त्रीमण्डलको निर्णयले चाहिँ यो देशको त्यो एक रुपियाँको सिक्कामा जुन चुच्चे नक्सा थियो त्यसलाई हटाएर अप्पर मुस्ताङमा लगेको लोगेखर गुम्बाको चाहिँ फोटो राख्ने कुरा गर्यो। अब यो चाहिँ मन्त्री परिषदबाट बकाइदा गएर त्यसपछि वाइड स्प्रेड क्रिटिसिजम आएर आलोचना आएपछि चाहिँ यसलाई फिर्ता गरिएको रहेछ। भनेपछि सरकारको नियत के हो? किन चाहिँ चुच्चे नक्सालाई त्यो एक रुपियाँको सिक्काबाट हटाइएर चाहिँ त्यहाँ लोगेखर चाहिँ गुम्बाले चाहिँ रिप्लेस गर्न खोजियो? त्यो हुँदाखेरि हाम्रो देशलाई भूराजनीतिक सङ्कटपट्टि चाहिँ लैजाने चाहिँ धेरै प्रयास अथवा चाहिँ जानेर हो कि नजानेर हो कि यो प्रयास भइरहेको देखियो। त्यसको कारणले गर्दाखेरि सरकार यसलाई चाहिँ केटाकेटीको खेल नसम्झ्यौँ, परराष्ट्र मन्त्रालयले यसलाई केटाकेटीको खेल नसम्झ्यौँ। मैले सायद चुनावभन्दा पहिला पनि भनेको थिएँ, यो सरकार आउँदाखेरि चाहिँ यो देश भूराजनीतिक सङ्कटमा जाने अवस्था आउन सक्छ र त्यसको त्यो निम्त्याउने खालको चाहिँ धेरै सिम्टमहरू चाहिँ हामीले देख्न थालिसक्यौँ। त्यो कारणले सरकारलाई मेरो आग्रह, भूराजनीतिक सङ्कट भनेको चाहिँ is very real. हामी जस्तो दुईटा ठुलो अन्तर्राष्ट्रिय शक्तिको बिचमा जन्मिएको देश, हामीले जहिले पनि यो सङ्कट छ यसलाई सामान्य तरिकामा हेर्ने काम चाहिँ नगरौँ, यसको बारेमा अलिक संवेदनशील हौँ। यो केटाकेटीको खेल होइन। त्यसबाहेक यो हाम्रो देशमा चाहिँ साम्प्रदायिक द्वन्द्व भन्ने कुरा चाहिँ सधैँ हुने कुरा होइन, हामीले कमै सुन्छौँ साम्प्रदायिक द्वन्द्वको कुरामा। एउटा कुरा भनेको हाम्रो देशमा चाहिँ तपाईँको 91% चाहिँ सनातनी धर्मावलम्बी छन्। त्यसबाहेक हाम्रो देश बाहिर जन्मिएका धेरै कम मात्रै चाहिँ रिलिजनहरू अथवा रिलिजनको मान्छेहरू चाहिँ हाम्रो देशमा बसेका छन्। त्यो कारणले गर्दाखेरि साम्प्रदायिक द्वन्द्व हाम्रो लागि एकदम नयाँ कुरा हो, तर हामीले चाहिँ एक तरिकामा सिम्टम देख्न थालिसक्यौँ। अब यसको लागि गृह प्रशासन र सरकारले चाहिँ के कस्तो कदम चाल्छ? म फेरि भन्न चाहन्छु, साम्प्रदायिक द्वन्द्व अथवा चाहिँ जातीय द्वन्द्व भनेको चाहिँ कुनै बच्चाको खेल होइन। त्यस कारणले गर्दाखेरि सरकारले राम्रोसँग यसलाई।